संसद भवनभित्र जाने बेलामा कोही पनि सत्ता पक्ष प्रतिपक्ष भनेर आफूलाई अगाडि नै सोचेर हिँड्ने हो भने जनता र देशको हितमा कहिले पनि राम्रोसँग इमान्दार निष्ठापूर्वक काम गर्न नसक्ने खालको भन्ने हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि सशक्त ढङ्गले सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ। उहाँले गरेका कमी कमजोरीलाई हामीले औँल्याउँदै त्यसलाई विरोध मात्र होइन, खबरदारीका साथमा रचनात्मक हिसाबले सल्लाह सुझाव र सहयोग पनि पुर्याउनुपर्छ, यसलाई चाहिँ सच्याउनुहोस् भनेर।
सुहाङजी, यो तपाईँको आजको जुन उम्मेदवारी दिन खोज्नु भएको थियो नि, त्यसले एक प्रकारको पुस्तान्तरण हुन्थ्यो भन्ने पनि तपाईँलाई लाग्थ्यो होला। त्यो विधि प्रक्रिया पनि अलिकति मित्त खोज्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले अघि नै पनि भने हामीले त्यसलाई नकारात्मकतातिर लैजानुभन्दा हामीले के चाहिँ सोच्नुपर्छ त भन्दाखेरि आजको जुन रिजल्ट आएको छ, आज जुन प्रक्रियामा म सहभागी भएँ त्यसका कारणले गर्दाखेरि नेकपा एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हुँ। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन।